जो चाहिँ नि अलिकति जो प्रोत्साहित हुनुपर्ने त्यो साधनारत साधकहरू तिनीहरूलाई चाहिँ अलिकति प्रोत्साहन कम भइराखेको हो कि त्यसतर्फ चाहिँ प्रधानमन्त्री होइन सबै आम जनता पनि त्यसप्रति चाहिँ अलिकति आम नेपाली नागरिकहरू पनि जागरुक बन्नुपर्छ कि भन्ने केही होइन। राजनीति खास हामीले मन पराउनु पर्ने विषय होइन। उहाँले पूर्व राष्ट्रपतिको हैसियतले पाउने सबै सुविधाहरूलाई चाहिँ त्याग्नु भएको छ नि त। अनि त्यो त्याग गरेर आउने हो भनेदेखि राज्यलाई फेरि भार बढाउन नदिने हो भनेदेखि जो पूर्व राष्ट्रपति पनि नेपालको सक्रिय राजनीतिमा आउँदाखेरि म केही पनि फरक पाउँदिनँ, केही फरक देख्दिनँ। उदित नारायण झा भनेको प्लेब्याक सिङ्गिङमा एउटा यस्तो नाम हुनुहुन्थ्यो त्यति बेला, जुन बेलामा म नेपाली चलचित्रको रेकर्डिङको लागि बम्बई जाने गर्थेँ त्यति बेला उदित नारायण दाईको चाहिँ खोज मेरो मात्रै होइन, यो साउथ एसिया रिजनभरि चाहिँ जति पनि हार्मोनियम बजाउने सङ्गीतकारहरूको पहिलो रोजाइमा उदित नारायण झा हुनुहुन्थ्यो। त्यसपछि हामी कहाँ चाहिँ एउटा प्रविधिको विकास यसरी भयो कि हामी नेपालमै पनि त्यो किसिमको स्तरीय रेकर्डिङहरू, त्यो किसिमका स्तरीय गीतहरू निर्माण गर्न सक्ने अवस्था बन्यो। अनि त्यसपछि हामी नेपालमै गऱ्यौँ। जबकि माया नमारपछिको लगत्तै रेकर्डिङ बन्दगी भन्ने चलचित्र मैले पूर्ण रूपमा नेपालमै गरेको थिएँ। त्यति बेला मेरो चाहिँ एउटा प्रतिस्पर्धीको रूपमा बजारमा रहनुभएका अर्का सङ्गीतकार महेश खड्काजी र म चाहिँ धेरै मिल्थ्यौँ। हामी दुवैजनाले एउटा सल्लाह गऱ्यौँ कि हामी बम्बई नजाने, अब नेपालमै रेकर्डिङ गर्ने। एकदम प्रपर एकदमै स्पष्ट सुरमा गाउने गायक गायिकाहरूको पनि थोरै महत्त्व कम हुँदै गएको छ। कुनै पनि मान्छेले यो आर्टिफिसियल इन्टेलिजेन्सीलाई सहयोग लिएर एउटा कन्टेन्ट एउटा तयार पार्न सक्छ। मैले क्रिएट गर्न सक्छ भन्दिनँ, तयार पार्न सक्छ, उसले प्रड्युस गर्न सक्छ।
तयार पारिदिन्छ।
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, बिर्सिँदैन मायाले माया चोटै चोट खाए पनि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि। रिजल्टमै आइसकेर चित्त बुझाएका भने दर्शकहरूले अपार माया दिनुभएका गीतहरू नै हुन्छ। जस्तो पुरानो हुँदैन माया अहिले मैले भर्खरै गाएँ होइन, आज 12 हाते पटुकीको कुरा गर मायालु, मेरो मनैको फुल टिपी भन्ने गीतहरू भयो। अनि मखमली पछ्यौरीले सानो होइन, बन्दगीको दसैँ दिगपाल नमन, उडायो मेरो मखमली पछ्यौरी होइन, अनि कसले चोर्यो मेरो मन, थोरै मिठो मिठो लाग्यो भन्ने चाहिँ नि गीतहरू, साथी हो तिमी माया गर या नगर भन्ने पर्खी पर्खी बसेका गीतहरू, फुलपाती भाकेर भन्ने भरोसा चलचित्रका गीतहरू, यस्ता धेरै गीतहरू छन् जो चाहिँ आफूलाई चित्त बुझेका श्रेणीहरूभित्र पर्छन्। अब अहिले तत्कालको लागि चाहिँ मैले भन्नुपर्दा सरकार भयो जिन्दगी तिम्रै बन्दगी।
सुरेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद रञ्जनजी र आदरणीय हाम्रा दर्शकवृन्दमा पनि मेरो हार्दिक नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
आजभोलि सुरेश सरको व्यस्तता कस्तो छ? कता बिजी हुनुहुन्छ आजभोलि?
त्यही हो, सामान्यतया सङ्गीत अनि प्रतिलिपि अधिकार, सङ्गीत रोयल्टी सङ्कलन समाजका केही जिम्मेवारीहरू र यो रियालिटी सो मेरो भोइस युनिभर्स सिजन 2 को प्रतिस्पर्धा अहिले चलिरहेको छ, त्यो पनि अलिकति ध्यान दिनुपर्ने विषय नै छ अहिले मेरो लागि।
सुरेशजी, आजभोलि अलिकति आफ्नो यही कार्यक्रम रोयल्टी समाज अनि रियालिटी सोतिर बिजी भएर सङ्गीततिर अलिकति कम सुनिन थालेको हो
अलिकति होइन, धेरै कम हो। म प्रतिलिपि अधिकारको चाहिँ क्षेत्रमा काम गर्न थालेको 10-12 वर्ष यता नै निकै कम हुँदै आएका छन् मेरा सृजनाहरू। हो,
है। तर कहिलेकाहीँ तपाईँको सोसियल मिडिया चाहिँ नि अलिकति सभ्य तरिकाको, सफ्ट तरिकाको आक्रोशले चाहिँ नि देखिने गर्छ अलिअलि।
कहिलेकाहीँ हो
केही समय अगाडि एउटा आएको थियो,
जस्तो
जस्तै हाम्रो प्रधानमन्त्रीले शुभकामना दिनुभयो सोसियल मिडियामा कसैलाई, अलिकति त्यसमा मैले पढेको थिएँ तपाईँको त्यो आक्रोश होइन, दबिएको एउटा बेग्लै किसिमको एउटा आगो देखेको थिएँ मैले त्यसमा, हो त?
त्यो तपाईँको एउटा दृष्टिकोण हो। केही गुनासाहरू त त्यसमा थिए होलान्, तर एउटा सबैले एउटा जिम्मेवार बन्नुपर्ने र यो क्षेत्रको केही प्रोत्साहनको कमी भइरहेका विषयहरू जस्तो सृजनाका स्तरीयता, हाम्रा नेपाली मौलिकताहरू अनि साधनाका चाहिँ नि ती जो चाहिँ नि अलिकति जो प्रोत्साहित हुनुपर्ने ती साधनारत साधकहरू तिनीहरूलाई चाहिँ अलिकति प्रोत्साहन कम भइराखेका हो कि त्यसतर्फ चाहिँ प्रधानमन्त्री होइन सबै आम जनता पनि त्यसप्रति चाहिँ अलिकति आम नेपाली नागरिकहरू पनि जागरुक बन्नुपर्छ कि भन्ने केही सिम्बोलिक एउटा मेरो भनाइ आएको थियो। त्यसले मलाई यति ठुलो तरङ्ग लिएर आउँछ भन्ने चाहिँ मलाई थाहा थिएन, तर त्यो मेरो एउटा नेपाली स्रष्टा जगतको समस्याहरू र यो अहिले नेपाली मौलिक साङ्गीतिक पक्षले जुन झेल्नु परेको चौतर्फी एउटा आक्रमण विरुद्ध पनि त्यो मेरो केही बचाउको लागि एउटा के भन्ने त्यसलाई बचाउको लागि एउटा सामान्य मैले हारगुहार गरेको पनि भन्न सक्नुहुन्छ यसलाई।
यो राजनीतितिर कता कता टच भइरहनुहुन्छ क्या तपाईँ? तर राजनीति मन पर्दैन भन्नुहुन्छ फेरि।
होइन, राजनीति खास हामीले मन पराउनु पर्ने विषय होइन, तर हामीले मन पराउनु पर्दैन भन्दा भन्दै पनि दैनिक जीवनदेखि लिएर हाम्रो भविष्य, हाम्रा भविष्यका चाहिँ नि यो सन्तान, शाखा सन्तानका भविष्यलाई पनि असर गर्ने विषय त राजनीति हो नि। हाम्रो वर्तमानलाई मात्रै होइन यसले प्रभाव पार्ने र यस्तो दूरगामी असरको विषयमा हामी निरपेक्ष बन्दा बन्दै पनि कतै सापेक्ष बनिदिनु पर्ने अवस्थामा आम नागरिक हमेसा रहन्छ र म एउटा जागरुक नागरिकको हैसियतले कहिलेकाहीँ राख्छु आफ्ना तर्कहरू। अब जहाँसम्म हिजोको स्ट्याटसको कुरा छ, यदि राज्यलाई भार घटाएर आउने हो भनेदेखि सबै पूर्व राष्ट्रपतिहरू राजनीतिमा आए पनि के छ र भन्ने चाहिँ एउटा जुन मेरो भनाइ छ त्यसलाई म अझै अलिकति प्रस्ट्याउन चाहन्छु। कस्तो भने सन्दर्भ अवश्य पनि अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू चाहिँ सक्रिय राजनीतिमा फर्किने घोषणाकै सम्बन्धमा हो र उहाँले पूर्व राजनीतिमा फेरि चाहिँ राजनीतिमा फर्किने घोषणा गर्दा गर्दै उहाँले पूर्व राष्ट्रपतिको हैसियतले पाउने सबै सुविधाहरूलाई चाहिँ त्याग्नु भएको छ नि त। अनि त्यो त्याग गरेर आउने हो भनेदेखि राज्यलाई फेरि भार बढाउन नदिने हो भनेदेखि जो पूर्व राष्ट्रपति पनि नेपालको सक्रिय राजनीतिमा आउँदाखेरि म केही पनि फरक पाउँदिनँ, केही फरक देख्दिनँ। किन फरक पर्दैन भन्दा म सबभन्दा पहिला वर्तमान राष्ट्रपति कसरी निर्वाचित गर्ने हाम्रो प्रणाली छ भन्ने विषयलाई म लिन्छु। अहिलेसम्म राष्ट्रपतिहरू कुनै न कुनै पार्टीको एउटा सक्रिय सदस्य र सक्रिय राजनीतिज्ञलाई नै हामीले राष्ट्रपति बनाउने एउटा परिपञ्च छ राष्ट्रिय सभा र प्रतिनिधि सभाको चाहिँ नि सिफारिसमा। भनेदेखि अलरेडी उहाँ राष्ट्रपति हुँदैखेरि बरु चाहिँ नि उहाँ स्वतन्त्र हुनुहुन्छ कि हुनुहुन्न त? कुनै पनि उठेका सवालहरूमा महत्त्वपूर्ण चाहिँ नि र संवेदनशील विषयहरूमा राष्ट्रपतिले जुन बेला निर्णय लिनुपर्ने हुन्छ त्यो बेलामा उहाँले आम नेपाली र एउटा स्वतन्त्र भएर राष्ट्र र जनताको हितको पक्षमा उहाँले निर्णय लिन सक्नुहुन्छ कि सक्नुहुन्न त? त्यो सम्भावना भन्दा अर्कोतिर एउटा पार्टीको कार्यकर्ता कुनै दलको नेताको हैसियतले चाहिँ उहाँ दलको स्वार्थतिर बढी चाहिँ नि एउटा ढल्किन पर्ने अवस्थामा, ढल्किन सक्ने अवस्थामा हुनुहुन्छ कि भन्ने शङ्का जहिले पनि रहिरहेको नै अवस्था हो नेपालमा। यो दुईटा प्रश्नमा एक त उहाँ स्वतन्त्र हुनुभएर राष्ट्रको पक्षमा कहिलेकाहीँ लिनुपर्ने फैसलाहरू, निर्णयहरू त्यो चाहिँ आफ्नो दलको सरकारले सिफारिस गरेर पठाएका विषयहरूलाई त्यहाँ रोक्ने अथवा चाहिँ कुनै नयाँ सुझाव सहित चाहिँ फर्काइदिने, राष्ट्रिय सभा या पुनः के अरे प्रतिनिधि सभामा पुनः फर्काइदिने चाहिँ उहाँको एउटा जाँगर आउँछ कि आउँदैन भन्ने विषयमा त त्यति निर्धक्क हुन सकिने अवस्था त अहिलेलाई छैन। किनभनेदेखि कुनै एउटा स्वतन्त्र पार्टीभन्दा बाहिर चाहिँ रहेको कुनै क्षेत्रमा चाहिँ एउटा विशेष सफलता हासिल गरेको अथवा ख्याति आर्जन गरेको अथवा आफ्नो क्षेत्रमा कुनै विशेष योगदान दिएको व्यक्तिहरूबाट राष्ट्रपति चुनिने अवस्था त अहिले नेपालमा त्यो छैन, त्यो परम्परा छैन भनौँ। कुनै न कुनै दलबाट नै उहाँहरू जाने हो, दलकै प्रतिनिधि हो भने राष्ट्रपति हुन्जेल पनि उहाँहरू प्रत्यक्ष रूपमा नहोला तर परोक्ष रूपमा त दलकै प्रतिनिधि हो आखिर, हैन? अनि राष्ट्रपति भइसकेपछि के हो भने अब पटक पटक राष्ट्रपतिहरू चाहिँ नि बन्दै जानुहुन्छ, उहाँहरूले अवकाश पाउँदै गर्दाखेरि एउटा राज्यले पनि त सानै होला तर केही भार त बोकेको छ भने त्यो भारलाई कम गरेर होइन म फेरि आफ सक्रिय राजनीतिमा फर्किन्छु भन्दाखेरि के चाहिँ फरक पर्ला त? मैले भनेको त्यसबाट फरक पर्ने भनेको के हो भने हाम्रो सबै संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति एउटा राज्यको, राष्ट्रको सबैभन्दा ठुलो पद त अवश्यै हो। उहाँसँग मात्रै त्यो शक्ति, सार्वभौम शक्ति हुन्छ जसले चाहिँ आम नेपाली जनतालाई my people भनेर सम्बोधन गर्न पाउनुहुन्छ। त्यो चाहिँ एउटा सर्वमान्य, त्यो एउटा चाहिँ सर्वोच्च एउटा पदको त्यसको गरिमा र त्यसको महत्त्वलाई चाहिँ अलिकति यसरी तल फेरि आएर तलदेखि राजनीति गर्दाखेरि त्यो गरिमा रहला कि नरहला भन्नेतर्फ जतिजना चिन्तित हुनुहुन्छ त्यो चिन्तन पनि एकदमै स्वाभाविक हो। तर हामी सोचौँ न, कुनै दलकै कार्यकर्ता गएर my people भन्नुपर्ने अवस्थामा छौँ अहिले हामी भने उहाँ फर्केर पनि आउने त आफ्नै दलमा हो भने त्यो त्यति ठुलो गरिमा चाहिँ नि एकदमै धक्कै लाग्ने किसिमको चाहिँ मैले त्यो अवस्था देख्दिनँ। हो, यदि यस्तै गरी आफ्नो कुनै आफ्नो क्षेत्रमा चाहिँ विशेष योगदान पुर्याएर सबै नेपाली जनताको मन जितेको चाहिँ नि कुनै सर्वस्वीकार्य एउटा कुनै दलमा चाहिँ नि नरहेको एउटा निरपेक्ष एउटा चाहिँ स्वतन्त्र व्यक्ति राष्ट्रपति चुनिने अवस्थामा हो भनेदेखि त्यो स्वतन्त्र व्यक्ति फेरि कुनै दलमा जाँदाखेरि चाहिँ अलिकति अस्वाभाविक लाग्ला। तर दलकै कार्यकर्ता, दलकै नेता राष्ट्रपति हुने अनि फेरि त्यही दलमा फर्किनु खोइ खासै ठुलो तात्विक एकदम असर र बर्बादै भयो, यो चाहिँ सर्वोच्च पदको चाहिँ मर्यादालाई विहीन धुलिसात गराइयो भन्नेतर्फ चाहिँ मेरो त्यस्तो तर्क चाहिँ मेरो विचार चाहिँ रहँदैन।
यो त तपाईँको एउटा विचार होइन, आइरहन्छ बेला बेलामा भइरहेको विचार भयो, एउटा आफ्नो तर्क राख्न पाइयो। तर दर्शकले, सङ्गीत प्रेमी दर्शकले, श्रोताले चाहिँ नि अहिले पनि त्यही सुरेश अधिकारी खोजिरहेका छन् जुन चाहिँ नि उतिखेर एउटा मिठो सङ्गीत लिएर मिठो आफ्नो मन छुने सङ्गीत जुन थियो होइन, मुगलिन पारी, दसैँ आयो टाइपका गीतहरू जुन छ त्यही चाहन्छन् तपाईँबाट। यो कहिले आउँछ, कहिले सुन्न पाइन्छ खास हामी त्यो किसिमको कानलाई मधुर दिने सङ्गीत
त्यो सङ्गीत मैले निरन्तर म सृजनामा छु नै। मैले केही सामान्य देशमा अहिले चलिरहेका चाहिँ जल्दा बल्दा विषयहरूमा केही सामान्य तर्क राखेँ भन्दैमा म त्यो सङ्गीतबाट चाहिँ एकदम टाढा छु र म राजनीतिमा सक्रिय छु भन्ने अर्थ मेरो आम हाम्रा आदरणीय मलाई माया गर्ने दर्शकवृन्दले राख्नुहुन्न होला त्यो विचार भन्ने मलाई लाग्छ। र म तपाईँले भने जस्तै आफ्ना सृजनाहरूको लागि पनि समयहरू निकालिरहेको छु।
दर्शकले सुन्न चाहन्छन्, एउटा तपाईँको स्वरमा मिठो आफ्नो गीत।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि, पुरानो माया जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया चोटै चोट खाए पनि पुरानो हुँदैन माया जुनी जुनीलाई पनि। यो एउटा एकदमै राम्रो रचना हो निलम आङवाङ राई स्रष्टाज्यूको, र यसलाई गाउनुभएको छ भारतीय गायक गायिकाहरू कुमार सानु र सञ्जीवनीले।
तपाईँले अब त्यतिखेर जुन चलचित्रका सङ्गीतहरू हुन्थे तपाईँले गर्ने, त्यतिखेर धेरै गीतहरू तपाईँको सुनिन्थ्यो उदित नारायण झाको आवाजमा, भारतमै गएर रेकर्डिङ गर्नुहुन्थ्यो, साधना सरगम अनि के अरे हाम्रो दिपाजीको स्वरमा चाहिँ नि हुन्थ्यो धेरै होइन। यो चाहिँ तपाईँले एल्बमको लागि कुमार सानुलाई रेकर्ड गराउनु भएको थियो होइन।
हो,
कतिको अन्तर भयो तपाईँले त्यो रेकर्ड गर्दा? भारतमै दुईवटा त गीतहरू त भारतमै हुन्थ्यो, कतिको अन्तर हुन्थ्यो त्यो टाइममा?
होइन, यो यस गीतका चाहिँ दुवै गायक गायिकाहरू चाहिँ गैर नेपाली भाषी हुनुहुन्थ्यो। उदित दाइ त हाम्रो नेपाली गीत सङ्गीतलाई धेरै योगदान दिनुभएका नेपाली गायक नै त हुनुहुन्थ्यो पहिला त। हजुर, र दिपा भाउजू पनि धेरै राम्रो गायिका हो, कुसुमे रुमालदेखि नै होइन नेपाली दर्शक श्रोताको चाहिँ मन जित्नुभएकी गायिका हुनुहुन्छ उहाँ। उहाँहरूको र उहाँहरूको बिच तुलना हुन सक्दैन।
होइन, रेकर्ड गराउँदाखेरि बुझाउँदा नेपाली भाषा अर्थाउँदाखेरि कुमार सानुलाई होइन,
गैर नेपाली भाषीहरूलाई हाम्रो शब्द उच्चारणहरू बुझाउन धेरै गाह्रो पर्छ र सकेसम्म मेहनत गरेको, तैपनि काहीँ काहीँ त्रुटिहरू आम श्रोताहरूले नभए पनि एकदम भाषाविदहरूले चाहिँ यसमा भेटाउनुहुन्छ।
धेरै त्यो एल्बमै थियो त्यो त्यतिखेरको होइन, धेरै राम्रो थियो एल्बममा होइन।
हो हो
अनि हामीलाई लाग्थ्यो कि सुरेश अधिकारीले फिल्ममा चाहिँ नि कुमार सानुलाई नि गीत गाउन लगाए हुन्थ्यो भन्ने त्यो टाइममा चाहिँ लाग्थ्यो, तर एल्बममा चाहिँ आयो त्यो गीत होइन।
हो,
मौका नजुरेको हो कि के कारणले चाहिँ त्यतिखेर चाहिँ नि भारतीय अरू गायकलाई चाहिँ?
होइन होइन, अब मलाई चाहिँ के लाग्छ भनेदेखि जहाँ उदित दाई हुनुहुन्थ्यो, उदित नारायण झा भनेको प्लेब्याक सिङ्गिङमा एउटा यस्तो नाम हुनुहुन्थ्यो त्यति बेला, जुन बेलामा म नेपाली चलचित्रको रेकर्डिङको लागि बम्बई जाने गर्थेँ। त्यो चाहिँ समयको बचतको कारणले हामी जान्थ्यौँ र सङ्गीतमा पनि रेकर्डिङको प्राविधिक हिसाबले नै केही क्वालिटी आओस् भनेर त्यति बेला जान्थ्यौँ। त्यति बेला उदित नारायण दाईको चाहिँ खोज मेरो मात्रै होइन, यो साउथ एसिया रिजनभरि चाहिँ जति पनि हार्मोनियम बजाउने सङ्गीतकारहरूको पहिलो रोजाइमा उदित नारायण झा हुनुहुन्थ्यो र उहाँ नै उपलब्ध हुनुहुन्थ्यो भने हामी अरू बेठामा जानुपर्ने कुरा थिएन त्यति बेला।
त्यसपछि जब तपाईँ अलिक पछि आएपछि नेपाली गायकहरूसित पनि धेरै काम गर्नुभयो होइन है?
हो, मैले भने जुन चाहिँ समयको बचत र प्राविधिक हिसाबले पनि हामीले स्तरीयता पाउने चाहिँ एउटा वातावरण हामीले आफैले बनाउँदै लग्यौँ है, फेरि त्यो अरूले पनि होइन।
हो,
यो रेकर्डिङको यसरी जानुपर्छ अनि यहाँ चाहिँ रिदमहरूको क्वालिटी यो हुनुपर्छ, म्युजिकहरूको चाहिँ यो किसिमको टोनहरू हामीले निकाल्न सक्नुपर्छ, यस्तो किसिमको चाहिँ साउन्डहरू हामीले चाहिँ ध्वनिहरू हामीले चाहिँ प्रड्युस गर्न सक्नुपर्छ भनेर जुन किसिमको हाम्रा एक्सर्साइजहरू हुँदै गए, त्यसपछि हामी कहाँ चाहिँ एउटा प्रविधिको विकास यसरी भयो कि हामी नेपालमै पनि त्यो किसिमको स्तरीय रेकर्डिङहरू, त्यो किसिमका स्तरीय गीतहरू निर्माण गर्न सक्ने अवस्था बन्यो। अनि त्यसपछि हामी नेपालमै गऱ्यौँ। जबकि मैले यो मुगलान पछिको लगत्तैको के अरे माया नमार पछिको लगत्तै रेकर्डिङ बन्दगी भन्ने चलचित्र मैले पूर्ण रूपमा नेपालमै गरेको थिएँ र त्यसपछि त्यति बेला मेरो चाहिँ एउटा प्रतिस्पर्धीको रूपमा बजारमा रहनुभएका अर्का सङ्गीतकार महेश खड्काजी र म चाहिँ धेरै मिल्थ्यौँ। हामी दुवैजनाले एउटा सल्लाह गऱ्यौँ कि हामी बम्बई नजाने, अब नेपालमै रेकर्डिङ गर्ने, ताकि हाम्रो यहाँको म्युजिसियन्स, प्राविधिक अनि त्यसपछि आएर रेकर्डिङ स्टुडियो, हाम्रो साउन्ड इन्जिनियरहरू सबैको क्वालिटीलाई हामीले इन्हान्स गर्दै लैजानुपर्छ भन्ने किसिमको सल्लाह भएर हाम्रो गायक गायिकाहरूले पनि प्लेब्याकमा त्यही हिसाबले विकास गर्नुभयो।
जस्तै अब त्यतिखेर तपाईँहरू मुम्बई जानुहुन्थ्यो, मुम्बईमा लाइभ रेकर्ड हुन्थ्यो होइन, नेपाल आएर तपाईँहरूले पनि त्यो एउटा तयारी गर्नुभयो र अहिले एक किसिमको सङ्गीत छ, एक प्रकारको छ होइन, कसरी कम्पेयर गर्नुहुन्छ यो कुरालाई? त्यतिखेर तपाईँले त्यतिखेरदेखि जम्मै सङ्गीतकारहरूसित के अरे म्युजिसियनसित सँगै बसेर गायक गायिकालाई रेकर्ड गराउँदाखेरि, स्टुडियोमा ट्र्याकमा गाउँदाखेरि र अहिले चाहिँ नि सिङ्गल सिङ्गल गएर यसो एक दिनमा एरेन्जमेन्ट भएर गाउँदाखेरिको फरक,
त्यतिखेर र अहिलेको चाहिँ रेकर्डिङको केही क्रममा त्यतिखेर र अहिले केही फरक छ भनेदेखि त्यति बेला हामी बढी साधना र कलामा आश्रित हुनुपर्थ्यो, कलामा आधारित हुन्थ्यो। किनभने म्युजिकहरू पनि हामी लाइभ बजाउँथ्यौँ होइन, बाजागाजाहरू, र रेकर्डिङमा पनि त्यो गायक गायिकाहरूले चाहिँ पूर्णतया आफ्नो साधनाबाट चाहिँ नि आवाजहरू निकाल्नुहुन्थ्यो। अहिले थोरै चेन्ज छ, हामी बढी प्रोग्रामिङ यो कम्प्युटरमा बढी आश्रित भएका छौँ। बाजागाजाहरू म्युजिसियनहरू चाहिँ नि हरूको भन्दा पनि एउटा मेसिनले बजाएको बाजाको अथवा भनौँ स्याम्पलिङ साउन्डहरूको चाहिँ हामी आश्रित भर पर्छौँ बढी, र त्यसले हाम्रो साधनामा अलिकति कतै न कतै असर, नकारात्मक असर पुर्याइरहेको छ। साधनारत सङ्गीत चाहिँ सङ्गीतका चाहिँ वाद्यवादकहरू, यी साधना जति पनि साधकहरू हुनुहुन्छ उहाँहरूको अवसरमा केही कमी ल्याइदिएको छ। र एकदम प्रपर एकदमै स्पष्ट सुरमा गाउने गायक गायिकाहरूको पनि थोरै महत्त्व कम हुँदै गएको छ र उहाँको प्रतिभाहरूलाई चाहिँ मान्छेले चिन्नलाई अलिकति कमी किन भइराखेको छ भने अहिले स्वर यताउति हुने मान्छेहरूको पनि ट्युनिङ गरेर अहिले अटो ट्युनिङ नै पनि गर्न सकियो, मेलो ट्युनिङ पनि गर्न सकियो, अटो ट्युनिङ म्यानुअल पनि गर्न सकिन्छ।
अटो ट्युनिङ।
यस्तो गर्दाखेरि चाहिँ वास्तविक प्रतिभाहरूलाई अलिकति अन्याय परिरहेको छ कि भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो चाहिँ यो अब समयले लिएर आएको, कालखण्डले लिएर आएको परिवर्तनहरूको चाहिँ अब तपाईँ हामीले जतिसुकै यसलाई चाहिँ चाहेर पनि यो कुरा रोक्न सक्दैनौँ फेरि।
जस्तै अब पुरानो त्यतिखेरका गीत सङ्गीत र अहिले गीत सङ्गीत कर्णप्रिय नहुनु, मुखमा चाहिँ नि यादगार भएर नबस्नु कारण पनि त्यही होला। जस्तै भारतमा कुरा गरौँ, भारतमा चाहिँ नि पुरानो जो सङ्गीतकर्मीहरू हुनुहुन्थ्यो अहिले पनि उहाँहरू चाहिँ नि नयाँ प्रविधिको विरोधमै हुनुहुन्छ होइन,
अब नयाँ प्रविधिको विरोध गरेर त हेर्नुहोस्, अमेरिका जस्तो चाहिँ नि संसारको सर्वोच्च विकसित राष्ट्रमा पनि गाडीले चाहिँ मानव स्वास्थ्यमा, मानव धर्ममा, मानव संस्कारमा चाहिँ एउटा दुःख दिन्छ भनेर जुत्ता नलगाइकन खुट्टाले पैदलै हिँड्ने केही जातिका मान्छे, केही कौमका मान्छेहरू अहिले पनि अमेरिकामा हुनुहुन्छ। प्रविधिलाई इन्कार गरेर आफ्नो एउटा सिम्बोलिक एउटा असन्तुष्टि त हामीले राख्न सकिएला, तर प्रविधिलाई रोक्न काहीँ पनि सकिँदैन। त्यो मात्रै होइन, अहिले त डरलाग्दो कुरा के भइराखेको छ भने अहिले सङ्गीत प्रड्युस गर्न कोही सङ्गीतकारै चाहिँदैन। कुनै पनि मान्छेले यो आर्टिफिसियल इन्टेलिजेन्सीलाई सहयोग लिएर एउटा कन्टेन्ट एउटा तयार पार्न सक्छ। मैले क्रिएट गर्न सक्छ भन्दिनँ, तयार पार्न सक्छ, उसले प्रड्युस गर्न सक्छ।
तयार पारिदिन्छ,
अब तपाईँले बस कम्प्युटरमा कमान्ड मात्रै दिए भयो, उसले चाहिँ तयारी गरिदिन्छ।
तयारी गरिदिन्छ।
तर त्यसको भ्यालु त्यति नै हुन्छ जति मेसिनले गरेको एउटा मानव साधनालाई हामीले जति चाहिँ नि सम्मान गर्छौँ, मेसिनले गरेको कुराको त्यति भ्यालु सम्मान त हुँदैन। त्यो आत्मादेखि एउटा हृदयदेखि आउने एउटा जुन सम्मान हुन्छ, त्यो प्रविधिले गरेको कुराहरूलाई त्यसरी चाहिँ मान्छेले एप्रिसिएट चाहिँ गर्दैन।
ओहो यो गीत चाहिँ मैले राम्रो गरेँ है, मजा आयो, मन छोयो है, मलाई एकदम आनन्द लाग्यो भने त्यस्तो सङ्गीत कुनै छ गीत आफूलाई सन्तुष्टि भयो क्या एकदमै?
पहिलो कुरा त के छ रञ्जनजी भने आफूलाई आहा मैले राम्रो गरेँ नभनिकन हामी रेकर्डिङमै जाँदैनौँ। ती जति पनि गरेका हुन् सृजनाहरू यो आफूलाई राम्रो लाग्ने र आत्मसन्तुष्टि भएरै गरेका सृजनाहरू हुन्। हो, चलचित्रमा चाहिँ कतिपय सृजनाहरू चाहिँ हामी जबरजस्ती अरूको फोर्समा पनि, अरूको दबाबमा पनि काम गर्छौँ, अरूको भनेको प्रड्युसर्सको, डाइरेक्टरको, उहाँहरूको दबाबमा पनि कुनै कुनै कामहरू हुने गर्छन्। जस्तो कि त्यो हुनु पनि जरुरी कुरा हो, किनभनेको चलचित्र भनेको चाहिँ डाइरेक्टर्स मिडिया भन्छ। उहाँले गीत सङ्गीत मात्रै होइन, उहाँले समग्र त्यो विषयवस्तु, कथा, पात्र र चाहिँ नि त्यो कथामा, त्यो पटकथामा होइन, त्यो सिनमा यो गीत चाहिँ कसरी फ्लो भइराखेको छ त्यसबारे उहाँहरूले हस्तक्षेप गर्न पाउने उहाँहरूको अधिकार हुन्छ। र पूर्ण रूपमा एउटा गीत सङ्गीत मात्रै पस्किने होइन, उहाँले चाहिँ समग्र सामग्री पस्किने हुनाले हर विषयसँग सम्बन्धित अन्य एचओडी, हेड अफ डिपार्टमेन्टहरूले चाहिँ त्यो निर्देशकको दबाब सहनै पर्ने हुन्छ र स्वीकार्नु पर्ने हुन्छ। उहाँसँग चाहिँ केही बहस जरुर गर्न सकिएला, आफ्नो पक्ष राख्न सकिएला, तर उहाँको पक्षमा हामी यदि कन्भिन्स गराउन सक्नुहुन्छ भने केही कुराहरू हामीले कम्प्रोमाइज गर्छौँ। फेरि दबाबमा भनेर भएभरको सबै कुरा चलचित्रमा उहाँहरूले भनेको जस्तै पनि राख्दैनौँ, किन त्यसमा आफ्नो क्रिएटिभिटीमा त नाम आफ्नो पनि जोडिन्छ भनेपछि स्तरलाई अवश्य पनि हामीले ध्यान दिन्छौँ।
हो,
तर त्यस्ता केही कन्टेन्ट बाहेक अरू सबै आफूलाई चित्त बुझ्दो भएर नै हामीले तयार पार्छौँ।
जस्तै आफ्नो मन छ एकदमै यो चाहिँ मेरो सेलेक्टेड वान हो है, मेरो आफूले क्रिएसन भनेर लागेको कुनै एउटा गीत कि नाम मात्रै भन्दै हुन्छ।
रिजल्टमै आइसकेर चित्त बुझाएका भने दर्शकहरूले अपार माया दिनुभएका गीतहरू नै हुन्छ। जस्तो पुरानो हुँदैन माया, अहिले मैले भर्खरै गाएँ होइन, आज 12 हाते पटुकीको कुरा गर मायालु, मेरो मनैको फुल टिपी भन्ने गीतहरू भयो। अनि मखमली पछ्यौरीले सानो होइन, बन्दकीको दसैँ दिगपाल नमन, उडायो मेरो मखमली पछ्यौरी होइन, अनि कसले चोर्यो मेरो मन, थोरै मिठो मिठो लाग्यो भन्ने चाहिँ नि गीतहरू, साथी हो तिमी माया गर या नगर भन्ने पर्खी पर्खी बसेका गीतहरू, फुलपाती भाकेर भन्ने भरोसा चलचित्रका गीतहरू, यस्ता धेरै गीतहरू छन् जो चाहिँ आफूलाई चित्त बुझेका श्रेणीहरूभित्र पर्छन्। अब अहिले तत्कालको लागि चाहिँ मैले भन्नुपर्दा सरकार भयो जिन्दगी तिम्रै बन्दगी।
अब यो जुन रोयल्टी समाज छ नि, रोयल्टी समाज, त्यसले चाहिँ अहिले तपाईँ त्यहाँको अध्यक्ष हुनुहुन्छ होइन, के कति काम गरिरहेछ अलिकति त्यसको जानकारी लिउन, अलिकति के कसो भइरहेछ?
हामीले अहिले रोयल्टीको चाहिँ कामहरू व्यवस्थापनको हिसाबले हेर्दाखेरि चाहिँ हामी अहिले अन्तर्राष्ट्रिय रोयल्टीलाई उठाउन सक्ने ठाउँमा पुग्यौँ, तर कानुन कार्यान्वयन गराउने हिसाबमा चाहिँ हामीले डोमेस्टिक रोयल्टीहरूलाई त्यति प्रभावकारी रूपमा सङ्कलन हुन सक्ने अवस्थासम्म पुर्याउन सकेका छैनौँ। त्यसको लागि चाहिँ अलिकति राज्य पक्षले ध्यान दिनुपर्ने कुराहरू बढी छन्। हामी व्यवस्थापकीय हिसाबले चाहिँ लागेका छौँ। मैले सर्टकटमा भनिदिएँ। हजुर
हस् सुरेश, यति समय अनि विचारको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर हुन्छ रञ्जनजी, तपाईँले यति कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्।